3 नम्बर क्वेसनमा हेर्दाखेरि हामी क्वेसनमा के दिएको छ भने sin A बराबर 3/5, cos B बराबर 12/13 छ। अब यो क्वेसनमा हामीले के भन्नु छ, b को कमन निकाल्नको लागि sin A plus b को मान पत्ता लगाउनु छ। Sin A plus b को फर्मुलामा हामीले के पढेको हुन्छ भने यसको इक्वेसन मिलाइँदाखेरि sin A into cos B cos A into के हुन्छ, sin B हुन्छ। यति हुनको लागि हामी sin A को भ्यालु चाहियो र cos B को भ्यालु चाहियो। Sin A को भ्यालु छ, cos B को भ्यालु छ, तर cos A को भ्यालु छैन र sin B को भ्यालु छैन। यसको मतलब हामीले पहिला cos A को भ्यालु निकाल्नु पर्यो, अर्को sin B को भ्यालु निकाल्नु पर्यो। अब हामी यसमा के बुझ्न सकिन्छ, cos A को फर्मुला के हुन जान्छ भने under root 1 minus sin square। अब यसको मान निकाल्दाखेरि हामी के बुझ्न सकिन्छ, 1 माइनस sin A को भ्यालु कति छ, 3/5 को होल स्क्वायर। अब हामीले 1 माइनस 3 को स्क्वायर कति हुन्छ, 9, 5 को स्क्वायर 25। अब 25 कता जान्छ भने 25 माइनस 9 बाई 25, 16 बाई 20। यसको हामीले के गर्न सकिन्छ, 4/5। यसको मतलब हाम्रो फाइनल एन्सर cos A को मान कति आउनु पर्यो, 4/5। त्यस्तै यसमा पनि हामीले गर्दाखेरि sin B छ, सरी cos B छ भने यसबाट हामीले sin B को भ्यालु निकाल्न सकिन्छ। Sin B को ठाउँमा हामीले के लेख्न सकिन्छ, 1 माइनस cos square B। पहिलो कुरा 1 माइनस cos B को मान कति छ, 12 भागा 13 को होल स्क्वायर। 12 को स्क्वायर भन्नाले 144, 13 को स्क्वायर भन्नाले 169। यसलाई गर्दाखेरि 169 लेखेर आउँछ, 169 माइनस 144 भागा 169। अब घटाउँदा कति आउँछ, 25, 169 को 169, 25 कतिको, 5 को, 169 13। यसको मतलब हामीले sin B को भ्यालु कति आउनु पर्छ भने 5 बाई 13। अब मान राख्ने sin A को ठाउँमा 3/5, cos B को ठाउँमा cos B भन्नाले 12 बाई 13 प्लस cos A को मान कति छ, 4/5 गुणा sin B को मान कति छ, 5 बाई 13। अब माथि माथि छ मल्टिप्लाई गर्नु, 12 तिया कति, 36, 3 पछि 13 पछि 22, 5 चौको 20, 13 पछि कति, यो दुईटैको एलसिएम कति हुन्छ भन्दाखेरि दुईटैको एलसिएम 65 हुन जान्छ। जब दुईटैको एलसिएमको यसको डिनोमिनेटर मिल्छ भने मात्रै चाहिन्छ 36 प्लस कति 20, 56 भागा 65। यस्तै हामीले cos A plus B को मान भन्छ। अब tan भन्छ भने हामीले एकछिनको लागि मानौँ कुनै क्वेसनमा tan A plus B को भन्छ भने हामीले यो बेला त tan A को भ्यालु चाहियो। Tan A को भ्यालु निकाल्नको लागि हामीले पहिला के गर्न सकिन्छ, sin A by